लक्ष्मी नारायण भगवानको। लु सबैजना टुसुक्क बसेर मुसुक्क हाँसेर कथा सुनौ त एकछिन, अनि फेरि नाचौँला। जय हो श्री हरे। अब कश्यप ऋषिका सन्तानहरूको बारेमा बताइएको छ। दिति महारानीका गर्भबाट दैत्यहरू, अदितिबाट देवताहरू प्रकट भए। दैत्य र देवता सौतेनी आमाका छोराहरू युद्ध गर्न लाग्दा भए एक आपसमा काटमार गर्छन्, लडाईँ खेल्छन्। यी दैत्य र देवताहरू एक आपसमा युद्ध गरेर को ठुलो मै ठुलो भन्नेवाला छ। एउटा भन्छ म ठुलो, अर्को भन्छ म ठुलो, एक आपसमा म ठुलो म ठुलो भन्दै झै झगडा गरिरहेछन्। अब यस्तै प्रकारले एक दिन देवताका राजा इन्द्र भनेका छन्, देवताहरूका स्वर्गको राजा भनेका छन् इन्द्र, अनि दैत्यहरू भने राज्यबाट वञ्चित भएका छन्। यिनीहरू इन्द्रसँग अत्यन्तै धेरै रिसाएका, क्रोधित भएका, हेर्न अत्यन्तै रिसाएका छन्। एक दिन इन्द्र के गर्दै रहेछन् भन्नुहुन्छ भने, इन्द्रका कुरा न हुन्, मैले हिजै भनेको थिएँ नेताका कुरा कति गर्ने। अब यी इन्द्र एक दिन के गर्दै, इन्द्र भनेका त नेता हुन कति कुरा गरौँ। अब एक दिन के गर्दै रहेछन् भन्नुहुन्छ भने स्वर्गमा बसिरहेछन्। स्वर्गमा बसेका, नाचगान हेरेर बसेका, अप्सराहरू फुरुक फुरुक नाचिरहेका, गान वाद्य वादित्रहरू बजिरहेको, यसै बीचमा इन्द्र उच्च आसनमा बसेका थिए। यही बखतमा गुरु बृहस्पति आइपुग्नुभयो। गुरु बृहस्पति आउनुभयो। इन्द्रले गुरुलाई देखे अनि विचार गरे, गुरुलाई देखेर अब उठ्नु पर्यो, सम्मान गर्नु पर्यो, उच्च आसनमा राख्नु पर्यो, ए हजुर भनेर नमस्कार गर्नै पर्यो। यो सबै गरुन्जेलमा त अप्सराहरूको नाचगान छुट्ने भयो, हेर्न नपाइने भयो भन्ने विचार गरेर यिनले अब गुरु आएको देखेर पनि नदेखे जस्तो गरे। गुरु यताबाट आउनुभयो, उता फर्किएर हेरिरहे के नाचगानतिरै ध्यान दिए। गुरुले थाहा पाउनुभयो, ए मेरो चेलो आज नाचगान हेर्न, अप्सराको नाचगान हेर्नको लागि मलाई बिर्सियो, मेरो स्वागत गर्नुपर्छ भनेर यसले अर्कातिर फर्क्यो भन्ने कुरो थाहा पाएर गुरु रिसाउनु भयो। अब मेरो आवश्यकता छैन चेलालाई भने म किन बस्ने भनेर गुरु निक्लिएर जानुभयो। गुरु निक्लिएर थपक्क जानुभयो, जानुभयो, अन्तर्ध्यान हुनुभयो। अब नाचगान सकियो। नाचगान सकिएपछि अब बेला भयो के त भन्दा गुरुको आवश्यकता भयो। गुरुको आवश्यकता भयो, मुहुर्त सोध्न पनि गुरु, न्वारन गराउन पनि गुरु, जे गर्न नि गुरु चाहिन्थ्यो। अब गुरुको आवश्यकता भयो, गुरुलाई खोज्न जाँदा गुरु हुनुहुन्न। गुरु रिसाएर कहाँ जानुभयो थाहा छैन, अन्तर्ध्यान हुनुभयो। इन्द्रले धेरै खोजे, भेटेनन्। नभेटिसकेपछि भगवानका शरणमा गए, प्रभु हामीलाई त गुरु चाहियो, हाम्रा त गुरु हुनुहुन्न, अब गुरु घरका पुरोहित नभएपछि केही पनि काम हुँदैन, अब के गरौँ भनेको भगवानले भन्नुभयो, हेर तिमीहरूलाई गुरु चाहिएको हो भने अब तिमीहरूका एकजना पृथ्वीमा तिमीहरूको गुरु हुन सक्ने व्यक्ति छन्, पृथ्वीमा गुरु हुन सक्ने छन्। को भनेको त्वष्टा ऋषिका छोरा विश्वरूप नाम गरेका ऋषि देवताका पुरोहित हुन सक्नेवाला छन्, उनलाई बोलाऊ भनेर भनियो। त्वष्टा भनेका चाहिँ यी दैत्यहरूका ज्वाइँ थिए के, दिति महारानीका ज्वाइँ, रचनाका श्रीमान। त्वष्टा ऋषिका छोरा विश्वरूप अत्यन्तै शक्तिशाली हुनुहुन्थ्यो। तीनटा शिर थिए। अब तीन शिर भएका ती त्रिशिरा ऋषि के गर्नुहुन्थ्यो त भन्दाखेरि अब सिलोञ्छ वृत्तिद्वारा आफ्नो जीविका पालना गरेर बस्नुभएको थियो। देवताहरू आए नमस्कार गर्दै, गुरुदेव नमस्कार। हेर्नु है, त्यस्तो हुन्छ फेरि, अरू बेला चिन्दैनन्, जति बेला चाहिन्छ त्यति बेला नमस्कार गर्दै हिँड्छन्। आज देवता पनि आए, चाहियो उनीहरूलाई। पृथ्वीमा आएर पृथ्वीको एउटा मनुष्यलाई नमस्कार गर्दैछन् इन्द्रले, स्वर्गका राजा इन्द्रले नमस्कार हजुर भने। गाउँमा, हाम्रो गाउँमा पनि त्यस्तो देखिन्छ नि, देखिँदैन? अरू बेला त म त स्वर्गको राजै हुँ जतिको गर्नेहरू, अब त चाहिने बेलामा ल्याप्चे लाउने बेलामा त आइपुग्छन्। त्यस्तै इन्द्र पनि आइपुगे, ए हजुर नमस्कार भन्दै। अब विश्वरूपले सोधे, होइन किन भनेको, हजुर हाम्रो गुरु बनिदिनु पर्यो भने, हजुरले हाम्रो गुरु बनिदिनु पर्यो भनेर भने। हो र भनेको हो। विश्वरूपले भन्नुभयो, म त बन्दिन, गुरु बन्दिन। किन भनेको हाम्रो धन भनेको सिलोञ्छ वृत्ति हो। पौरोहित्य कर्म गर्यो भनेदेखि यो सिलोञ्छ वृत्तिद्वारा आर्जित गरेको जुन शक्ति छ, ब्रह्मतेज छ, त्यो नष्ट भएर जान्छ।
यसैले म पुरोहित बन्दिन भनेर भन्नुभयो। श्री हरे सुन्नु है, पुरोहित बन्दिन भन्नुभयो। किन भन्नुहुन्न भनेको म सिलोञ्छ वृत्ति। सिलोञ्छ वृत्ति भनेको शिलावृत्ति भनेको चाहिँ के हो भने खेतमा धान उठाइसकेपछि टिपेर ल्याएर त्यही खाने। उन्छ वृत्ति, शिला खोज्नु भन्छौ नि, त्यही मात्रै खाने, अरू मागेर नखाने, किनेर नखाने, रोपेर नखाने, मात्रै खेतबाट उठाएर केही शिला झरेका धानका गेडाहरू उठाएर खानेलाई शिलावृत्ति भनिन्छ। उन्छ वृत्ति भनेको चाहिँ बजारमा जाने, शनिबारे हाट यहाँ खाँदबारी गयो, अब बेलुका बजार उठेपछि त्यहाँ उब्रेका पाब्रेका बेचेर झरेका भुइँमा झरेका चिजलाई टिपेर अनि त्यसैबाट आफ्नो जीविका चलाउनुलाई उन्छ वृत्ति भनिन्छ। म त्यस्तो सिलोञ्छ वृत्तिमा बसेको, यसैले मलाई हजुरले कर नगर्नुहोस्, म पुरोहित बन्दिन भन्नु। पौरोहित्य कर्म गर्यो भने लोभ बढ्दैन, बढ्छ नि त। अहिले त तपाईँको पुरोहित भन्नुपर्ने हजुर, अब कतिले त पुरेत बा भन्नुहुन्छ होइन, ठुले बाहुन भन्नु त ठिकै हो होइन, पुरेत बा भन्नुहुन्छ। अब पुरेत भनेको के हो भन्नुहुन्छ भने तिनवटा हुँदैन, एक त पुरोहित, एउटा पुरेत, अर्को प्रेत। हेर्नु, पुरोहित भनेको चाहिँ के हो भन्नुहुन्छ भने पुरतः यजमानस्य हितं चिन्तयति इति पुरोहित। यजमानको हितलाई अगाडि पछाडि दायाँ बायाँ जताबाट पनि यजमानको हित होस् भन्ने मात्रै चिन्तन गर्ने पुरोहित हैन। यजमान माथि बढोस्, यजमान माथि बढ्यो भने म पनि माथि नै चढ्न पाउँछु, यजमान धनी भयो भने मैले पनि ठुलो दक्षिणा पाउँछु भन्ने चाहिँ पुरोहित। अर्को हुन्छ पुरेत। पुरेत भनेको चाहिँ यजमानले 100 भए पनि गोदान दियोस् यता पुरेत, अर्को 500 रुपियाँ यता पुरेत हैन, त्यहाँ चामल यता पुरेत गरेर सबैतिर पुर्ने चाहिँ पुरेत। पुरेत बा भन्दैनौँ हामी, पुरेत बा। त्यो चाहिँ यजमानले जति भए पनि लुडिआयो, अर्कोपल्ट पुराण लाउँदैनन्, घिब्रे आहारमा यही हो मौका लुडियाउँ भनेर लुडियाउने पुरेत, हेर्नु बुझ्दैन। नभएदेखि चाहिँ यो पुराणले एकदम फलोस् फुलोस् फेरि फेरि वर्षमा चारपल्ट लाउन् भनेर भन्यो भने त्यो पुरोहित भयो। यहीपल्ट चाहिँ हो, फेरि लाउन के हो के हो, छोराहरूले लाउला नलाउलान्, बाउको उमेर सकिने बेला हो, यहीपल्ट हो भन्दा पुर्ने चाहिँ पुरोहित। दुईटा त भइहाल्यो। अर्को त प्रेत, प्रेतका कुरै नगरौँ, अस्ति गरिसकेका छ, यसलाई नदोहोऱ्याउँ। श्री हरे। यसैले पौरोहित्य कर्म म गर्दिन भनेर भन्नुभयो। पौरोहित्य कर्म गर्दिन भनिसकेपछि अब उनीहरूले लोभ देखाए, बाहुन लोभी भन्छन् त्यसै त। अब त्यसमा लोभ देखाए, के भन्छन् भने गुरुदेव अरे हजुरलाई त दुईपट्टि नै हातमा लड्डु छ, हजुरको त फाइदै फाइदा छ। एक त इन्द्रको गुरु हुन पाउनुभयो, त्यो सबैभन्दा ठुलो फाइदा। स्वर्गको राजा इन्द्रको गुरु हुन पाउनु पृथ्वीको मनुष्य भएर त्यो पनि फाइदा। अर्को फाइदा के त भन्दाखेरि दक्षिणाको फाइदा, यता कम हुन्छ होला, हाम्रामा बेसी हुन्छ, स्वर्गबाट पाउने दक्षिणा धेरै पाउनुहुन्छ भने यसो विचार गरेको ठिकै हो कुरो त, जानु पर्यो भनेर विश्वरूप आउनुभयो। श्री हरे हेर्नु है, अब विश्वरूप आउनुभयो स्वर्गको राजाका सामनेमा गुरु बनेर। विश्वरूप अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, विश्वरूप अत्यन्तै धेरै ज्ञानी हुनुहुन्थ्यो, ब्रह्म ज्ञानी हुनुहुन्थ्यो। उहाँले उपदेश दिनुभयो, सुन्दर उपदेश। सर्वप्रथम त नारायण कवचको उपदेश दिनुभयो। हरेर्विदध्यान मम सर्वरक्षान्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे दरारी चरमासिक देशु चाप पाशान्द दानोष्ट गुणोष्ट बाहो भन्ने दिव्य नारायण कवचको उपदेश दिनुभयो। जुन कवचलाई धारण गरिसकेपछि मान्छे मर्यो भने पनि हड्डीमा पनि चुम्बकीय शक्ति आउँछ अरे। एकपल्टको कुरो हो, चित्ररथ नाम गरेको गन्धर्व आकाश मार्गमा आफ्नो विमानमा चढेर जाँदै थिए, त्यो विमान भुइँमा झर्यो। उनले चेक गरे केही भएको छैन, पेट्रोल पनि ठिकै छ, अर्को के पनि ठिकै छ, सबै पाट पूर्जा ठिक छ, र पनि विमान उठेन। के भयो भनेको त यहाँ एकजना ऋषि रहेछन्, जो ऋषिले नारायण कवच दिनै पर्थे, तिनको हड्डी त्यहाँ भएकाले हड्डीमा चुम्बकीय शक्ति आएर पृथ्वीमा तानो भनेर अब यो कुरो जानकारी पाएर उनले चाहिँ समुद्रमा लगेर हड्डी विसर्जन गरे भनेर बताइएको छ। ती ऋषिको हड्डीमा त्यस्तो चुम्बकीय शक्ति आयो, केले भन्दा नारायण कवचले। आज त्यही नारायण कवचको उपदेश दिनुभयो। नारायण कवचको उपदेश इन्द्रले प्राप्त गरे। अब हवन गर्नु पर्यो, यज्ञ हुन्छ नि त हाम्रो नि, अन्तिम दिन यज्ञ हुँदैन, ओम स्वाहा ओम स्वाहा गरेर गर्ने हवन। अब हवन गर्न भनेर बस्नुभयो, इन्द्र बसेका छन् कर्ता भएर, विश्वरूप बस्नु भएको छ गुरु बनेर। अब हवन हुँदै थियो, नारायण कवचको दिव्य उपदेश दिइसकेपछि हवन सुरु भयो। जसै हवन भयो, हवन गर्दा साह्रो साह्रो मन्त्र पढेर इन्द्रलाई दिनुहुन्थ्यो। इन्द्राय स्वाहा, प्रजापते स्वाहा, अग्नये स्वाहा, वरुणाय स्वाहा भनेर साह्रो साह्रो मन्त्र पढेर दिनुहुन्थ्यो। अनि बिस्तारै मन्त्र पढेर दैत्यलाई पनि दिन्थे। किन भन्दा यी त दैत्यका आफ्नै भान्जा, मैले अघि भन्दा दैत्यका भान्जा हुन् विश्वरूप। अब इन्द्र चाहिँ सौतेनी आमापट्टिका मामा हुन्, दैत्य चाहिँ आफ्नै मामा हुन्। यसैले आफ्ना मामालाई पनि दिए। यो कुरो इन्द्रले थाहा पाए। इन्द्र त अब भनिहाले मैले अघि, इन्द्रले थाहा पाए। थाहा पाइसकेपछि ए तँ यसो गर्ने भनेर जुरुक्क उठे, आफ्नो वज्र निकाले, विश्वरूपका तिनटै टाउका काटिदिए। हेर्न, चट चट गुरुलाई उडाइदिए। ए गुरु तिमी यसो गर्छौ भनेर काटिदिए। अब तिनटा टाउका थिए विश्वरूपका, एउटा शिरबाट अमृत पान गर्दथे, एउटाबाट अन्न पान गर्दथे, अनि एउटाबाट सुरा पान गर्दथे, मदिरा पान गर्दथे। दैत्यका भान्जा नि त। अब यी सबै शिरहरू काटेर छेदन गरेर अनि उसलाई लडाइदियो। अब इन्द्रले गुरुलाई मारिदिए। गुरु मारेपछि यता त्वष्टा ऋषिलाई रिस उठ्यो, ए मेरो छोरालाई गुरु बनाएर लाने, अनि आफ्नो काम सकिएपछि आफ्नो काम बन्ता कुनै के जाति गए जनता भने जस्तो आफ्नो काम सकिएपछि चाहिँ तैँले मारिदिने, आज यसलाई छोडिदिने भनेर इन्द्र शत्रुर विवर्धस्व माचिरम विद्विषं जहि, इन्द्र रूपी शत्रुलाई मार्नु पर्यो भनेर तुरुन्त उनले के गरे त भन्नुहुन्छ भने एउटा यज्ञ गरे। यज्ञबाट एउटा विशाल पुरुष प्रकट भयो अनि त्यो पुरुषलाई आज्ञा गरे, जाऊ गएर चाहिँ इन्द्रलाई मार भनेर आज्ञा गरे। श्री हरे हेर्नु है, अब आज्ञालाई त्यहाँ वृत्रासुर नाम गरेको दैत्य प्रकट भयो, तर अलिकति त्रुटि भयो। के त्रुटि भयो भने मन्त्रको त्रुटि भयो। सुन्नु है, गुरुहरूबाट मन्त्रको त्रुटि भएको हजुरहरूलाई थाहा हुन्न, तर मन्त्र त्रुटि भयो भने कति ठुलो अनिष्ट हुन्छ भन्ने कुरो बताउँदै हुनुहुन्छ हैन। मन्त्रमा अलिकति तलमाथि पञ्चमी हुनुपर्ने ठाउँमा तृतीय विभक्ति भइदियो। इन्द्रलाई मार्नेवाला छोरो जन्मियोस् भनेको थियो, इन्द्रबाट मर्नेवाला छोरो जन्मियोस् भनेर परिवर्तन भयो, शब्दमा त्रुटि भयो। मन्त्र त्रुटि हुने बित्तिकै अब छोरो त जन्मियो विशाल शरीर भएको, तर के भयो जन्मियो त भन्दा इन्द्रबाट मर्नेवाला भनेर जन्मियो। के गरौँ पिताजी भनेर सोध्यो। अग्निकुण्डबाट प्रकट भएको त्यो विशाल काय भएको शरीर भएको त्यो राक्षसले तुरन्त त्वष्टा ऋषिले भन्नुभयो, जाऊ इन्द्रलाई मारेर आऊ भनेर। इन्द्रलाई मार्न भनेर दौडिएर गयो। जसै इन्द्र बसिरहेका थिए, इन्द्रलाई मार्न दौडिएर गएको त्यो वृत्रासुरको हातमा मुड्की देखेर अथवा उसको बल देखेर इन्द्र त इन्द्रासन छोडेर भागे। राम राम, यसले त मार्छ भनेर, कहाँ चाहिँ खान्छ भनेर भागे। अब इन्द्र दौडिएर गए भगवानका साथमा, भगवानलाई गएर निवेदन गरे, प्रभु केही गर्नु पर्यो भनेको केही छैन उपाय, किनभने तिमी जस्तो स्वार्थी कोही छैन। तिमी कति स्वार्थी त भन्दा हिजो गुरुको अपमान गर्यौ, मैले गुरु खोजिदिएँ, आज गुरुलाई नै मार्यौ, अब मैले के गर्ने? हेर्नु है, अब आज मार्यौ, म केही गर्न सक्दिनँ भनेको होइन हजुर, हजुरको शरणमा आएको छु, केही गर्नु पर्यो भनिसकेपछि उसो भए जाऊ, तिम्रो सारा शक्ति ऐश्वर्य जति सबै गएर दधिच नाम गरेका ऋषि भए ठाउँमा पुग्या छ, गएर तिमीले दधिच ऋषिको हड्डीलाई लिएर आयौ भने, त्यसबाट वज्र बनायौ भने यो वृत्रासुर मर्छ, होइन भने मर्दैन, यो अमर छ भनेर भनिदिएपछि अब गए फेरि इन्द्र नमस्कार गर्न। हेर्नु है, इन्द्र फेरि नमस्कार गर्न गए पृथ्वीमा। दधिच नाम गरेका ऋषि तपस्या गरेर बसिरहनु भएको थियो। श्री हरे अल्छी त लागेको छैन नि, होइन? माइली त निधाइरहनु भएको छ नि। ल ए हेर गजब, सजिलो हो कि कान्छी दिदी? यहाँ त कस्तो हुन्छ भने तपाईँको यो ठाउँ नि निन्द्रा कति बेला लाग्छ त भन्दा आनन्द जब आउँछ नि मनमा, भित्र शरीरमा शान्ति जब हुन्छ, स्फूर्ति, सारा चिज बिर्सिन्छ। संसारको काम, क्रोध, लोभ, मोह, माया, वासनाहरू यी सबै कुरा जब हामीमा हुँदैन तब निन्द्रा लाग्ने हो। यदि त्यसो छैन भने मनमा क्रोध पनि छ, रिस पनि छ, अनि काम वासना पनि छ, अनि अनेक कुराहरू छ भनेदेखि जस्तो सुकै ठाउँमा सुते पनि निन्द्रा लाग्दैन। अब पुराणमा आइसकेपछि भगवानले सबै काम, क्रोध, लोभ, मोह, मद, वासना, ईर्ष्या, डाह सबै लगिदिनु हो। अनि लगेपछि त अब यो यस्तो भुइँमा गुन्द्रीमाथि बसेर यता खुट्टा हेर्नु भने खुट्टामा छाप बसिसक्यो होला गुन्द्रीको, र पनि निन्द्रा लाग्छ। हेर्नु, यो त ठाउँै त्यस्तै हो, निन्द्रा लाग्ने ठाउँ।
तर भर्सक ननिदाइदिनु। निदाउनु भयो भने पनि मैले के भन्नु र, श्री हरे ल हेर्नु है। अब यस्ता प्रकारले अब इन्द्र गए नमस्कार गर्न, यञ्च गुरु हेर्नुहोस्, इन्द्र के गरे भन्नुहुन्छ भने नमस्कार गर्न गए, कहाँ त भन्दा दधिच नाम गरेका ऋषि भए ठाउँमा नमस्कार गर्न भनेर गए। गुरुदेव नमस्कार भने के भयो, के चाहियो इन्द्र भनेको, म हजुरसँग केही माग्न आएको भनेर भने। माग्न आउँछन् कि त्यस्ता मान्छे माग्न मात्रै आउँछन्, दिन आउँदैनन् कहिले। माग्न आएको भनेर भने के माग्नुहुन्छ भनेको, हजुरले दिनुहुन्छ भने भन्छु, होइन भने भन्दिनँ भनेको, मैले दिन सक्ने चिज रहेछ भने म हजुरलाई दिन्छु भनेर भने। बाचा बाँध्नु पर्यो भने लौ बाचा भयो, उसो भए मलाई हजुरको मेरुदण्डको हड्डी दिनुहोस्, होइन हजुरको हड्डी दिनुहोस् भनेर भने। छक्क पर्नुभयो, हड्डी पनि माग्ने चिज हो त होइन नि त। आफ्नै छोराले, धेरै माया गरेको छोराले अथवा आफ्नै श्रीमानले पनि तेरो हात काटेर दे भन्दा त दिन सकिँदैन भने, आफूले प्रेम गरेको मान्छेले काटेर दे भन्दा त दिन सकिँदैन भने, इन्द्र हड्डी माग्न आए, त्यो पनि ढाडको, सबै दिनु है भनेर। अब कसरी दिने भन्नुहुन्छ, लौ म त सक्दिनँ। होइन मूर्ख हौ क्या हो तिमी, माग्दा पनि कमसेकम दिने चिज माग न, यो दिने चिज हो, आफ्नै शरीर कसैले दिन्छ भनेको होइन। हजुरले पनि यदि माग्नेवाला व्यक्तिलाई के अप्ठ्यारो परेको छ भनेर विचार पुर्याउनु भयो भने हजुरले नाइ भन्न सक्नुहुन्न भनेर भन्ने इन्द्रका कुरा होइन, लटपट पारिहाले, नेता नपरे लटपट पारिहाले। अनि हो त भनेको लौ त्यसो हो भनेदेखि लैजाऊ, आखिरी आज नभए भोलि मरेरै जाने हो, यो हड्डी आज तिमीलाई काम लाग्छ भने लैजाऊ भनेर भन्नुभयो। अब उनले त्यो हड्डीलाई निकाले, अनि सारा हड्डी भए जति सबै हड्डी निकाले, निकालेर लगेर विश्वकर्मालाई दिए। विश्वकर्माले सुन्दर वज्र बनाइदिए त्यो हड्डीबाट। अनि त्यही हड्डी लगेर अब वृत्रासुरसँग युद्ध गर्न भनेर गए। इन्द्र हेर्नु है, वृत्रासुरसँग युद्ध गर्न भनेर गए। वृत्रासुर पनि इन्द्रसँग युद्ध गर्न भनेर आयो। दौडिएर दुईजनाको घमासान युद्ध हुन लागेको थियो। इन्द्रको हातमा वज्र देखेर वृत्रासुरले युद्ध रोक्यो। भन्छ, हे प्रभु, वृत्रासुरले हात जोड्यो तुरुन्तै त्यो वज्रमा भगवानको दर्शन गर्यो, साक्षात नारायणको दर्शन गर्यो वज्रमा वृत्रासुरले। अनि हात जोडेर भन्छ, हे प्रभु, ननाक पृष्ठम न च पारमेष्टम, हे प्रभु आज मैले हजुरको दर्शन पाएँ, मेरो अहो भाग्य हो, मलाई स्वर्ग पनि चाहिँदैन, मलाई वैकुण्ठ पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन हजुर, मलाई मात्रै हजुरको विरह भए पुग्छ, मलाई विरह दिनुहोस् भनेर दिव्य स्तुति गरौँ। इन्द्र छक्क परे, राम राम राक्षस भनेर मार्न आएको भगवानको स्तुति गर्दैछ भनेर उनको हातबाट लाजले त्यो वज्र खस्यो। जसै भुइँमा खस्यो वृत्रासुर गएर एक मुक्का हानिहाल्यो इन्द्रलाई, उसको आसुरी भावना आइहाल्यो। अनि एक मुक्का हाने, इन्द्र त मूर्छा परेर लडे। जसै होसमा आए इन्द्र अनि वज्र उठाएर मार्न भनेर ठिक्क परे, फेरि ऊ स्तुति गर्छ, हे प्रभु हजुरको सदा सर्वदा मलाई वियोग भइरहोस्, हजुरले मलाई कहिल्यै पनि भेट नहोस्, यस्तो वियोग होस् कि कहिल्यै भेट नहुने वियोग होस्, तर भेट हुन्छ भन्ने इच्छा, भेट हुन्छ भन्ने आकांक्षा नसकियोस् भनेर त्यहाँ वृत्रासुरले अत्यन्त सुन्दर स्तुति गर्दछन्। तीनटा उदाहरण पनि दिन्छन् वृत्रासुरले, तीनटा उदाहरण दिन्छन्। प्रियम प्रियैव विसुतं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम। हे प्रभु, के हुन्छ त भन्दाखेरि मलाई अजात पक्ष इव मातरम खगा, कस्तो होस् त भन्दा रुखमा चराको गुण छ, गुणमा भर्खर पखेटा पनि नपलाएका चराका बच्चा छन्, अनि आमा चाहिँ चारो खोज्न जाँदाखेरि जसरी ती बच्चाहरूले आमालाई सम्झिरहन्छन्, जसरी कति बेला आमा आउँछिन् भनेर सम्झिरहन्छन्, चारो लिएर आउँछिन् भनेर सम्झिरहन्छन्, त्यसरी हजुरलाई सम्झिरहन पाऊँ भनेर स्तुति गर्दैछ। परमात्मालाई कसरी सम्झिने त भन्दा त्यो चराका बच्चाले आमा सम्झिए जस्तो सम्झ्यो भन्दा ओहो यहाँ त स्वार्थ छ, डरले सम्झिया हो, कमिलाले खान्छ कि अरू केले खान्छ कि भनेर डरले स्वार्थी सम्झाइ भयो भनेपछि अर्को उदाहरण दिन्छन्। स्तन्यम यथा वत्सतरा क्षुधार्ता भनेको अब न्वारन नगरेको बाछो गाई न्वारन गरेका छैन, अब आमा चर्न भनेर गई, घरमा बाछो बाँधेको छ, घाँस पनि नखाने बाछो, जब भोकले आमालाई बार बार कति बेला आउँछ चरणबाट भनेर सम्झिरहन्छ, त्यसरी हजुरलाई सम्झिरहन पाऊँ भनेको यो पनि भोकले सम्झिया हो, स्वार्थ छ। भनेपछि तेस्रो उदाहरण दिन्छन्, प्रियम प्रियैव विसुतं विषण्ण मनोरविन्दाक्षति दृक्ष्यते त्वाम। एउटी प्रेमिकाले आफ्नो प्रेमीलाई सम्झिए जस्तो सम्झिरहन पाऊँ भनेर भन्छ। श्री हरे एकपल्ट नि हजुर, आजसम्म त उदाहरण दिएको थिएन, एउटा उदाहरण दिन मन लाग्यो दिउँ हेर्नु, एउटा उदाहरण कथा है यो चाहिँ। अन्त त म धेरै पहिले दिनदेखि भन्थेँ, यहाँ चाहिँ उदाहरण नदिकन अलि छिटो सकौँ, किनभने 5 दिन मात्रै बाँकी छ हाम्रो त, कथा भन्न 5 दिन पाइने हो, अन्तिमको दिन पनि पाइएन, पहिलो दिन पाइने भन्दा कतैतिर गएको थिएँ, एउटा चाहिँ दिउँ दिउँ लाग्यो। एकपल्ट नि तारा सर के भएछ भने नि, हाम्रो तारा सर हुनुहुन्छ यहाँ, एकपल्ट के भएछ भने यो यता माथि लेखतिरको कहानी हो, यो धेरै माथिको होइन, गोलाभन्दा पनि माथि अझै चेपुवा के के छ त्यता, त्यो माथिको कहानी के भएछ भन्नुहुन्छ भने हिजो गुरुले पनि त्यस्तो कहानी एउटा भन्नुभएको थियो बेलुका, आज बेलुका पनि भनौँला। एकपल्ट के भएछ भने त्यहाँ एकजना के भन्छ घिम्रे थरका मान्छे रहेछन्, हेर्नु है, घिम्रे थरका मान्छे रहेछन्, काश्यप गोत्रीय नै। अब उनको छोरो चाहिँ अलिअलि पढे लेखेछ अनि गएछ काठमाडौँतिर काम गर्न, होइन, काम गर्न गयो। अब यता घरमा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि बिहे गर्ने उमेर भयो, छोरो आउँदैन, बुवा आमालाई चिन्ता भयो, माइला बाजे चिन्तित हुनुहुन्छ, छोराको बिहे गर्ने बेला हो, छोरो आउँदैन भनेर। अब चिन्ता भयो। एक दिन त बुवाले बुहारी पनि खोजेर ठिक्क पारेको छ, छोरो आएर सिन्दुर हाल्न मात्रै बाँकी छ, बुहारी पनि ठिक्क छ, खसरा हात बाँकी बुहारी खोजिरहेछ, खसरा हात त बुझ्नुहुन्छ नि, अब काम धेर गरेर हो कि ढिँडो खाएर नधोएर हो, खसरा बाँकी रहेछ कि, अब खोजिरहेछ। अब यता छोरालाई फोन गरेर भन्नु, आइज छोरो, यहाँ चाहिँ के होस् त भन्दाखेरि मैले बिहे गर्न बुहारी खोजेको छ भनेको, ल हुन्छ भन, आयो। छोरो पनि आज्ञाकारी थियो, आयो। उसले के गर्यो उहाँ भने 10 दिनको छुट्टी लिएर आयो। छुट्टी भनेको छुट्टी हुन्छ फेरि, उसको कार्यालयमा 10 दिनको छुट्टी लिएर आयो। उहाँबाट आउँदा आउँदै एक दिन बितिहाल्यो, एक दिन दुई दिन बित्यो, उहाँ पुग्दा घर पुग्दा अब के भयो भन्दा बिहेमा लु त्यसो त मेरो त 10 दिनमा पर्सि जसरी भए पनि पुग्नु, 12 गते त पुग्नु पर्ने छ भन्छ, 11 गते हिँड्नु छ भन्छ। बिहेको लगन यसो हेरेको 10 गतेलाई मात्रै छ लगन, त्योभन्दा अगाडि छैन। अब 3-4 दिन बाँकी छ, लु जाउँ भनेर अब पत्रै लगे, के के गरे, मागे, कुरो छिने, सबै थोक गरे, गरेर अब 10 गते बिहे हुने भयो। हेर्नु है, 10 गते बिहे भयो। उसले केटी पनि हेरेको छैन, होइन, केटी पनि हेरेको छैन, बुवाले छानेको भन गयो। अब गएर बेहुलो भएर ढडक्क परेर गयो, छेउमा बसी राम्री राम्री केटी बेहुली बिहे गरेर ल्यायो, घरमा भित्री आयो। अब भोलि हिँड्नु छ हेर्नु उसलाई, घरमा बेहुली छोडेर भोलि जानु छ काठमाडौँ, किनभने 10 गते त नपुगे त उसले जागिर छोड्नु पर्ने हुन्छ। अब भोलि जानु छ। बेलुका बेहुली भित्री आइसकेपछि अब दुईजना कोठामा बसेर गफ गर्दैछन्। सुनाइदिउँ के गफ गरे, सुनाऊ? अरू कहाँ बेहुला बेहुलीको गफ सुन्न हतार भएको आमालाई हेर सुनाऊ अरे, कस्तो कुरो हो भनेर। नयाँ बेहुला बेहुलीको गफ सुन्न यति हतार। श्री अरे ल त सुनाइदिन्छु, अलिकति सुनाउँछु, सबै सुनाउँदैन। के भएछ भन्नुहुन्छ भने अब उसले भन्यो, हेर म भोलि काठमाडौँ जान्छु भन्यो, छक्क परी घर छोडेर आएकी छे, चिनेको एउटा श्रीमान त्यो पनि जान्छु भन्छ। अब के गर्ने भनेर एकदम छक्क पऱ्यो। अनि कहिले आउने भनेर सोध्थे, उसले भन्यो 10 दिन पछाडि आउँछु भनेर भन्यो। कति भनेको 10 दिन, कति हो 10 दिन भनेको, पढाइमा मोटु फेरि हो, 1 2 भन्ने उसलाई थाहै थिएन, कुन चराको नाम हो 1 2 थाहै थिएन, पढ्दै नपढेको कि त्यस्तो खसरा हात बाँकी, अघि भने नि मैले, पढाइमा मोटु थिएँ। 10 दिन भनेर भनौ, अनि कति हो 10 दिन भन्छ हो। अनि उसले भन्यो 1 2 3 4 5 6 7 8 9 10 भनेको अम्ला किन भाँचेको भन्छ। 10 दिन बुझिन, केही गर्दा रातभरि पढायो 10 दिन बुझिन। हेर्नु है, रातभरि उसले पढायो 10 भन्नेसम्म पुर्याउन सकेन उसले। केही गर्दा 10 दिन कति दिन कति हुन्छ भन्ने उसले बुझिन। अब के गर्ने, अप्ठ्यारो पऱ्यो, बिहान गाडी छुट्न आँटिसक्यो, बुझिन। अन्तिममा उसलाई एउटा छस्स दिमागमा आएछ, यसो गर्दा पो बुझ्छ कि भनेर उसले त्यो घरमा कमेराले पोतेको यस्तो घरमा यसो गरेर 10वटा 1 2 3 गरेर 10वटा धर्का ताने।
अनि तानेर उसले के भन्यो भने आज म हिँडेँ, आज उज्यालो भयो यो धर्को काटेँ, भोलि उज्यालो हुँदा अर्को धर्को काट, पर्सि अर्को धर्को काट, जुन दिन सबैवटा धर्को काटिसकिन्छ त्यो दिन आउँछु भनेर भयो। छ्याङ्ग बुझी कुरो आयो अहिले चाहिँ लाइनमा। उसले बुझी अब पहिलो धर्को काटिराखेर ऊ हिँड्यो, अब ऊ गइगयो यतापट्टि। अब भोलिपल्ट भयो बिहान जुरुको उठ्यो, उसको काम के हो त भन्दा पहिलो अर्को धर्को काट्ने, अर्को दिन उठी अर्को धर्को काटी, अर्को दिन उठी अर्को धर्को काटी, अब पाँचवटा काटिए, यसो बित्ताले नाप्छ, एक बित्ता काटियो एक बित्ता बाँकी छ भन्छ क्या। हेर्नु है, अब एक बित्ता धर्को काटियो, अब एक बित्ता बाँकी छ भन्छ, अब हेरिरहेछ धर्कोमा। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिबरा माताको, मनोकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, श्रीमद्भागवत महापुराणको, कश्यप गोत्रका समस्त पितृहरूको, कश्यप गोत्रका समस्त पितृहरूको, कर्ता परिवारको आजको आनन्दको। हेर्नु है, अब के भयो भन्नुहुन्छ भने अब उसले एक बित्ता नापी, जम्मा दुई बित्ताको धर्को थियो, यतापट्टिका एक बित्ता काटिए एक बित्ता बाँकी छ भन्छ। अब जसै भोलिपल्ट उठी छैटौँ दिनको दिन बिहान उठी हतार हतार भाले बासो गएर धर्को काटी, सातौँ दिनको दिन उठी धर्को काटी, अब त गन्थे यति छ, यति बाँकी छ होइन, यति बाँकी छ, यति एक हात जति काटिसके, अब त मेरा बुढा आउने बेला भयो भन्छ। भोलिपल्ट पनि फेरि मेरा श्रीमान आउने बेला भयो, पर्सि पनि पल्ट पनि मेरा श्रीमान आउने बेला भयो भनेर ऊ अझै खुसी अझै खुसी, उसको खुसी बढ्दै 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 गयो। अब लाइन पनि गयो, के भन्ने। श्री हरे हेर्नु है हजुर,
डिजेल सकेछ क्या कान्छा?
यसले चित्त नबुझा होला।